नमस्कार, कार्यक्रम बजार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द केसी। विभिन्न पेसा व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको व्यावसायिक प्रवर्धन गर्ने र ग्राहकले लिने सेवाको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन भइरहेको यो कार्यक्रम रेडियो प्रकृतिको आफ्नै उत्पादन हो। कार्यक्रम बजार विशेष प्रत्येक हप्ताको सोमबार र बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म र सोही दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा सुन्न सकिन्छ भने इन्टरनेट अनलाइन मार्फत www.radioprakriti.com साथै मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो लगायत रेडियो प्रकृतिको आफ्नै फेसबुक लाइभबाट पनि विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। अब भने हामी कति पनि ढिला नगरी आजको नयाँ श्रृङ्खलामा नयाँ व्यवसायीसँगको कुराकानी लिएर आइसकेका छौँ। सहकर्मी प्रेम कुमारी मगरले गर्नुभएको कुराकानी सुनौ है त।
नमस्कार, म प्रेम कुमारी मगर। कार्यक्रम बजार विशेषमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका व्यवसायीसँग व्यवसाय कुराकानी गर्दै गर्दा आज पनि हामी नयाँ व्यवसायी कहाँ आइपुगेका छौँ। आज चाहिँ हामी तुलसीपुर 9 अटो भिलेजमा रहेको राप्ती अटो डेकोर एन्ड स्टिकरमा आइपुगेका छौँ र विशेष गरेर यहाँबाट चाहिँ के कस्ता सेवाहरू उपलब्ध भइरहेका छन् भनेर हामीले व्यवसायिक कुराकानी गर्न गइरहेका छौँ। यसका लागि मसँग यहाँका प्रोप्राइटर युवा व्यवसायी नवीन वि.क हुनुहुन्छ। सबैभन्दा पहिले त कार्यक्रम बजार विशेषमा स्वागत छ नवीनजी, यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
राप्ती अटो डेकोर एन्ड स्टिकर भनेर नाम भनिरहँदा अब यहाँभित्र पस्न बित्तिकै अलि झिलिमिली आकर्षक पनि देखिरहन्छ। यहाँबाट उपलब्ध हुने सेवाहरू के के हो हजुरले सरर भन्नुपर्दा?
खासमा यहाँ उपलब्ध हुने सेवाहरू गाडीको नम्बर प्लेटहरू, गाडी सजावट लगायत सम्पूर्ण स्टिकरहरू गाडीमा लगाइन्छ, प्लस नम्बर प्लेटहरू सबै गरिन्छ।
जस्तो गाडी, बाइक, मोटरसाइकल सबै सवारी साधनको नम्बर प्लेटहरू राख्ने।
हजुर, सवारी साधनको टोटल गरिन्छ। हजुर, नम्बर प्लेटहरू लेख्नेदेखि लगेर नामहरू लगेर सबै गाडीको सजावट सामानहरू सबैहरू पाइन्छ।
ए एकै ठाउँमा हुने भयो यहाँ।
हजुर, एकै।
अनि जस्तो अब अटो भिलेज भनेपछि यहाँ गाडीहरू मर्मत हुने ठाउँ यहाँ भयो होइन।
हजुर,
अटो भिलेजभित्रै पुग्नु चाहिँ पर्दैन, यो चाहिँ अलिकति मेन रोडमै यो गेटभन्दा अलि अगाडि छ हजुरको पसल। ठ्याक्कै यहाँनिर जसलाई आवश्यक पर्छ गाडीको सजावट अथवा नम्बर प्लेट सम्बन्धी जुन कुनै सवारी साधनको पनि आवश्यक परेको सेवा यहाँबाट लिनुहुन्छ। अनि हजुरले यो सेवा सञ्चालन गर्नुभएको अथवा व्यवसाय सुरु गर्नुभएको कति समय भयो?
यो व्यवसाय सुरु गरेको त भयो 2 वर्ष जति।
2 वर्ष भयो।
हजुर,
तपाईँ आफैले सुरु गर्नुभयो सुरुबाट अथवा परिवारको कोही व्यक्ति जोडिनु भएको छ?
परिवारको व्यक्तिभन्दा अलिक भिन्न गाला हो। यो चाहिँ पहिला लगभग एकजना दाइ हुनुहुन्थ्यो, उहाँ दाइसँग मैले काम गर्दै गर्दा उहाँ चाहिँ अचानक बित्नुभयो।
हजुर। ए ए
उहाँ बितिसकेपछि अब अलिअलि जानेको सिप प्रयोग गरौँ भनेर सुरु गरेको।
तपाईँ हेर्दा भर्खरकै देखिनुहुन्छ नि त, कति वर्ष हुनुभयो उमेर भन्न मिल्छ?
हजुर, उमेर त भयो एक 22 वर्ष।
22 वर्ष।
हजुर
कतिजना युवाहरू अहिले केही पनि सिप आफूसँग नहुँदाखेरि अलिकति अल्लारेपन भएर अथवा भौतारिएर पनि हिँडिरहेको देखिन्छ नि त, तर सिप सबैभन्दा ठुलो हो। तपाईँ चाहिँ अब सुरुमा यही पसलमा सिक्नु भएको?
हजुर, यही पसलमा सिकेको।
ए सर, सक्दिनँ कि हो, म अब व्यवसाय बन्द गर्छु अथवा छोड्छु भन्ने त्यस्तो त छैन?
त्यस्तो छैन।
हौसला बढिरहेछ।
हजुर,
सुरुमा चाहिँ सिक्दै गर्दाखेरि कति गाह्रो थियो, अहिले त सबै यसको मालिक भनौँ अथवा सञ्चालक भनौँ सबै हजुर नै भइरहँदाखेरि के फरक हुँदो रहेछ ऊ बेला सिक्दा र अहिले आफै नै मालिक हुँदा?
अब उ बेला सिक्दाखेरि अलिकति अगाडि मान्छेहरूको डर लाग्ने, अब मान्छेहरू धेरै भएको बेला काम गर्न अलि नसकेको जस्तो हुने। अहिले आफै सञ्चालन गर्दा त अब आफै नै हो अगाडिको, अनि अब जे पनि आफैले गर्नुपर्छ भन्ने त्यति चाहिँ भएको छ।
भनेपछि अब जति यसमा आफूले मेहनत गर्यो, जति दिमाग लगायो, जति आइडिया लगाएर व्यवसायलाई अगाडि बढायो त्यति नै सफल हुने त हो।
हजुर हजुर,
अहिले तपाईँको पढाइ छ या छैन?
अहिले पढाइ चाहिँ स्टपमा छ।
पढाइ छैन। खासमा एउटा सानो उमेरबाट व्यवसायमा आबद्ध भइरहँदाखेरि सिप प्रयोग गरेर गर्ने चाहिँ यो काम, सिप कतिको आवश्यक छ जीवनमा होइन? आफूलाई केही बनाउनु छ अथवा आफ्नो जीवनलाई अलिकति अगाडि बढाउनु छ भने आफूसँग सिप चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
सिप चाहिँ आवश्यक नै छ। अहिले सिप नभएको भए अहिले बाहिर नै जानु पर्थ्यो होला। अनि सिप चाहिँ सिक्न जरुरी छ।
सिप सँगसँगै अरू लगायत अरू गर्न पनि सकिन्छ, तर सिप चाहिँ सिकिराख्ने जीवन सजिलैसँग चल्न सक्छ। सिप सिकिसकेपछि
सिप भन्ने कुरा सानो ठुलो हुँदैन है, जुन कुनै पनि आफूसँग सिप भयो भने सजिलो हुन्छ।
सानो ठुलो हुँदैन, सजिलो हुन्छ।
अनि तपाईँ अहिले एक्लै हुनुहुन्छ कि कोही साथी पनि हुनुहुन्छ, कोही स्टाफ राख्नु भएको छ कि छ?
छैन, अहिले चाहिँ एक्लै नै छु।
कतिको व्यस्तता बढ्छ बिहानदेखि बेलुकासम्म, कति जति गाडीको तपाईँले सेवा दिनुहुन्छ यहाँबाट?
गाडीको सेवा त धेरै दिइन्छ, व्यवसाय हो, अब कहिले हुँदैन, कहिले धेरै नै व्यस्त भइन्छ, कहिले साँझैसम्म व्यस्त भइन्छ, यति चाहिँ हुन्छ भन्ने कुरा हुँदैन। तर सेवा चाहिँ जति सकिन्छ आफूले त्यो चाहिँ प्रदान गरिरहेको छु।
ए अब यस्तो डेकोरहरू, यस्तो स्टिकर अथवा नम्बर प्लेट राख्ने ठाउँ त थुप्रै होला नि, यता अटो भिलेजभित्र पनि होला होइन?
हजुर,
तपाईँको यहाँ चाहिँ तपाईँबाट सेवा लिनुपर्ने त्यस्तो विशेषता चाहिँ के छ जस्तो लाग्छ आफूले आफूलाई भन्नुपर्दा?
आउनुहोस्, तपाईँलाई जति चाहिन्छ त्यो विशेषता म दिन सक्छु। अब मसँग नभए पनि अन्य ठाउँबाट ल्याएर पनि त्यो सुविधा दिन सक्छु। अब एकपटक मौका दिनु न सेवा गर्ने,
ए पक्कै पनि हजुरले चाहिँ आफू ढुक्कका साथ आफूले चाहिँ एउटा गुणस्तरीय सेवा दिन सक्छु भन्नेमा ढुक्क हुनुहुन्छ।
म ढुक्क छु त्यस।
अनि जस्तो अब तपाईँ जस्ता युवा साथीहरू अहिले प्रायः सबै विदेश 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 भन्नुहुन्छ, एउटा लहलै पनि छ होइन?
हजुर,
हजुरलाई चाहिँ त्यस्तो अब कहिलेकाहीँ विदेश जाऊँ होइन, योभन्दा अझै धेरै कमाऊँ भन्ने त्यस्तो लाग्छ
त्यस्तो विचार त आउँदैन।
के छ? नेपालमै जे जस्तो भए पनि परिश्रम गर्छु भन्ने छ?
छ, नेपालमै छ, विदेश जान नपरोस् भन्छु।
अनि आगामी योजना चाहिँ के बनाउनु भएको छ? अब हजुरको यो व्यवसायलाई अझै विस्तार गर्ने प्लान छ अथवा कसरी चाहिँ अझै अगाडि बढाउने योजनामा हुनुहुन्छ?
अब अगाडि नै बढाउने सकभर धेरै चाहिँ व्यवसायलाई ठुलो गराउने अनि यहीँ नै केही गर्ने।
हजुर, जस्तो अहिले यहाँ जस्तो नम्बर प्लेटहरू हानिराख्दा, गाडीको सबै सेवा दिँदै गर्दा कहाँ कहाँबाट सेवा लिन आउनुहुन्छ, कस्तो कस्तो प्रकारका गाडीहरू आउँछन् यहाँ?
गाडीहरू त थुप्रो आउँछ, बसहरू, ट्रकहरू, अनि आज इभीहरू, अनि धेरै टाढा टाढाबाट पनि आउनु भएको हुन्छ, उहाँलाई सेवा गर्दै पठाइरहेको छु।
जस्तो हुन्छ नि गाडीको पनि वर्गीकरण हुन्छ नि त, निजी गाडी हुन्छ, कोही सरकारी गाडी हुन्छ, सबै आउनुहुन्छ यहाँ, सबैजनाले सेवा लिइरहनु भएको छ।
हजुर, सबै आउनुहुन्छ। हजुर, लिइरहनु भएको।
जस्तो अब अहिले यो कार्यक्रम सुनिरहँदाखेरि तपाईँको सेवासँग सम्बन्धित जति पनि सेवा लिने ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण ग्राहकहरूमा यो कार्यक्रम सुनिरहनु भएको ग्राहकहरूलाई हाम्रो सेवाहरू बाइक स्कुटीहरूको नम्बर प्लेट लगेर ठुलो गाडीहरूको अगाडि सिसामा नामहरू थुप्रै अन्य ठाउँको नामहरू लेख्नेदेखि लगेर मोडिफाईहरूको सम्पूर्ण काम गरिन्छ।
अनि
बस, ट्रक, बाइक अनि इभी, भ्यान, पिकअप, बोलेरोहरूको डेकोरेसनको सामान पनि सुपथ मूल्यमा पाइन्छ। निजी तथा सरकारी गाडीहरूको काम पनि गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
यति मात्रै नभएर कतिजना टाढा हुनुहुन्छ होइन, जिल्ला बाहिर हुनुहुन्छ अथवा बजार बाहिर पनि हुनुहुन्छ, कतिले बुझौँ पनि भन्ने हुनसक्छ नि त, हजुरको सम्पर्क नम्बर दिनुभए पनि सजिलो होला।
ए, मेरो नम्बर चाहिँ 9829898220। अनि हाम्रो चाहिँ लोकेसन चाहिँ अटो भिलेज गेटभन्दा माथि राप्ती अटो डेकोर एण्ड sticker house छ बाटैमा।
पक्कै पनि अब यसमा कतिले नम्बरबाट पनि सम्पर्क लिन सक्नुहुन्छ भने कतिले यहीँ आएर पनि सेवा लिन सक्नुहुनेछ।
हजुर,
अहिले पनि हामी हेर्न सक्छौँ बाहिर सेवा लिने ग्राहकहरू बसिराख्नु भएको छ ठुलो बस लिएर होइन। अहिले पक्कै पनि केही स्टिकर अथवा केही नम्बर प्लेट चाहिँ हान्न आउनु भएको होला। तपाईँ व्यस्तै हुनुहुन्छ, हजुरको व्यस्तताका बावजुद पनि हजुरले चाहिँ छोटो समय दिएर हामीसँग कुराकानी गरिरहँदा, तपाईँको सेवाको बारेमा जानकारी दिइरहँदा सम्पूर्ण यो कार्यक्रम सुनेर बसिरहनुभएका ग्राहक महानुभावहरूमा यस राप्ती auto decor and sticker auto village जाने गेटभन्दा अलिक माथि छ। यहाँ चाहिँ सबै प्रकारका सवारी साधनको नम्बर प्लेटदेखि लिएर सम्पूर्ण यसमा सजावटका कामहरू यहाँ उपलब्ध भइरहेको छ। यही नै हाम्रो यहाँका प्रोप्राइटर नवीनजीले चाहिँ जानकारी गराउनु भयो। तपाईँलाई पनि आवश्यक छ यी सेवाहरू भने पक्कै पनि एकपटक चाहिँ यहाँ भिजिट गर्नुहोला भन्छौँ। र हामी कार्यक्रमको अन्तिममा छौँ। मैले भन्न छुटाएको, हजुरले भन्न खोजिराख्नु भएको अझ त्यस्तो केही छ कि नवीनजी?
त्यस्तो केही छैन, सबै कुरा आइहाल्यो। अब एकपटक सेवा गर्ने मौका दिनुहोस्।
आगामी दिनमा पनि हजुरसँग हामी यस्तै व्यावसायिक कुराकानीलाई फेरि पनि जोड्ने नै छौँ नवीनजी। अहिले भने हजुरको व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
कार्यक्रम बजार विशेषबाट बिदा गर्छौँ। नमस्कार।
नमस्कार।
आदरणीय श्रोता, अब भने आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम सुन्दै जाँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि कार्यक्रम बजार विशेष रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, तुलसीपुर 5 सल्यान रोड दाङ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई पनि विभिन्न पेसा व्यवसाय गर्नुहुन्छ, जुन तपाईको व्यवसाय सानो, ठुलो अथवा अरूभन्दा फरक पनि हुन सक्छ र तपाई पनि कार्यक्रम बजार विशेष मार्फत आफ्नो व्यवसायको जानकारी दिन चाहनुहुन्छ भने रेडियो प्रकृति अथवा टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलासम्मको लागि सहकर्मी प्रेम कुमारी मगर अनि म गोविन्द केसी छुट्टिन्छौँ। नमस्कार।